18औं शताब्दीका विश्व प्रसिद्ध व्यवसायी, फोर्ड मोटर कम्पनीका संस्थापक तथा मालिक र तत्कालीन समयका विश्वका सबैभन्दा धनी मानिस हेनरी फोर्ड, जो त्यति बेला तत्कालीन समयमा विश्व प्रसिद्ध थिए र विश्वभरिमा एउटा सबैभन्दा धनी मानिसको आँकडामा सबैभन्दा शीर्षस्थ स्थानमा आउन सफल भएका थिए र सबैभन्दा सफल व्यवसायी थिए र सबैभन्दा सफल उद्योगपति थिए, जसले विश्व समुदायमा एकपटक एउटा मोटरको क्षेत्रमा, यातायातको क्षेत्रमा ठुलो क्रान्ति ल्याउन सफल भएका थिए। उनै हेनरी फोर्डले एक दिन आफ्नो निजी सचिवलाई प्रश्न गरेछन् कि तिमी हेनरी फोर्ड बन्न चाहन्छौ अथवा तिमी आफ्नै निजी सचिवको पदमा सन्तुष्ट छौ? अनि उनका निजी सचिवले त्यति बेला जवाफ दिएछन्, मलाई हेनरी फोर्ड बन्नु छैन, म मेरै पदमा सन्तुष्ट छु, मेरै पदमा खुसी छु। त्यति बेला हेनरी फोर्डलाई अचम्म लाग्यो, किनकि हेनरी फोर्ड त्यति बेला विश्वमा एकछत्र शासन गर्न सफल, विश्वमा प्रसिद्ध भइसकेका र विश्वका सबैभन्दा ठुला व्यवसायी थिए र भने जो कोही पनि उनको स्तरसम्म पुग्नका निम्ति, उनको उचाइसम्म पुग्नका निम्ति जो कोही पनि लालायित हुन सक्थे, जो कोहीका पनि सपनाहरू हुन सक्थे। कतिपयका त त्यो सपना पनि हुन सक्दैन थियो कि हेनरी फोर्ड बराबरको उचाइ पनि कहिल्यै हामीले पनि बनाउन सक्नेछौँ अथवा सक्नुपर्छ, त्यो कसैको सपना समेत पनि हुन सक्दैन थियो। तर त्यस्तो अवस्थामा हेनरी फोर्डकै सामिप्यतामा रहेर, हेनरी फोर्डकै सङ्गतमा रहेर पनि हेनरी फोर्ड बन्न नचाहने र आफ्नै निजी सचिवको पदमा सन्तुष्ट रहन चाहने उनका निजी सचिवको त्यो जवाबप्रति हेनरी फोर्डलाई अनौठो लाग्यो, अचम्म लाग्यो। अनि उनले प्रश्न गरे, किन तिमी विश्वको प्रभावशाली, विश्वको शक्तिशाली, विश्वको सबैभन्दा धनी हेनरी फोर्ड बन्न चाहँदैनौ? किन तिमी विश्वको सबैभन्दा सफल व्यवसायी बन्न चाहँदैनौ? तिमी त्यो बन्न नचाहनुमा के छ? कारण के हो? रहस्य के हो? त्यति बेला उनका निजी सचिवले जवाफ दिए कि हेनरी फोर्ड विश्व प्रसिद्ध मान्छे हुन्, हेनरी फोर्ड विश्वको सबैभन्दा शक्तिशाली, सबैभन्दा सफल व्यवसायी हुन्, जसले विश्वमा एउटा रेभोल्युसन ल्याउन सफल भएका छन्। तर उनको व्यक्तिगत जीवनलाई हेर्दा निकै नै असहज छ। उनले आफ्नो निम्ति समय पाउँदैन, आफूलाई आराम गर्नका निम्ति समय छैन, आफूलाई बाँच्नका निम्ति समय छैन, आफ्नो परिवारसँग समय बिताउनका निम्ति समय छैन, केही समय चाहिँ फुर्सदमा बस्नका निम्ति उनीसँग समय छैन, जीवनलाई इन्जोय गर्नका निम्ति, महसुस गर्नका निम्ति उनलाई समय छैन, यहाँसम्म कि उनलाई राम्रोसँग खान र राम्रोसँग सुत्नका लागि पनि समय छैन। व्यवसायको चाप, व्यवसायको चिन्ता, व्यवसायको दबाब, कामको दबाब, जिम्मेवारीको दबाब यति धेरै छ हेनरी फोर्डलाई, जसको कारण उनले आफ्नो जीवनलाई बेवास्ता गर्नु परेको छ, आफ्नो जीवनलाई बिर्सिनु परेको छ। मलाई त्यस्तो हेनरी फोर्ड हुन मन छैन जसले आफ्नै जीवनलाई सही ढङ्गले बाँच्न नसकेको होस्, जसले यो जीवनको मजा उठाउन नसकेको होस्, जसले यो जीवनलाई इन्जोय गर्न नसकेको होस्, जसले यो जीवनको सार्थकतालाई महसुस गर्न नसकेको होस्। मलाई त्यस्तो हेनरी फोर्ड बन्न मन छैन। त उनको जवाफले हेनरी फोर्डलाई पनि कहीँ कतै लाग्यो कि मैले पनि जीवन बाँच्न कहीँ कतै त्रुटि गरेको रहेछु। त हामीले यो कुराबाट सार के बुझ्न सक्छौँ भने जीवनमा सबैभन्दा ठुलो सार भनेको सम्पत्ति मात्रै होइन रहेछ। सम्पत्तिले मात्रै मान्छेलाई सबै थोक नदिँदो रहेछ। सम्पत्ति हुनुले मात्रै पनि जीवनको सार्थकता र जीवनको उचाइ नहुन सक्छ। त्यसैले गर्दा पैसा त सबैभन्दा ठुलो कुरा हो। हाम्रो मान्यता यो हो, अहिले संसारको परिवेश यो हो, किनकि पैसा हुने मान्छेले, धन हुने मान्छेले, जोसँग चाहिँ सम्पत्ति छ, समृद्धि छ, उसले जे पनि गर्न सक्छ, उसले जे पनि खरिद गर्न सक्छ, उसले हरेक आवश्यकताहरू खरिद गर्न सक्छ, उसले आफ्ना हरेक रहरहरू खरिद गर्न सक्छ, तर जीवनको अवसर खरिद गर्न नसक्दो रहेछ। जीवन बाँच्नका निम्ति जुन एउटा नियतिद्वारा प्रदत्त यो समय हो, यो अवसर हो, त्यसलाई फलीभूत गर्नका निम्ति, त्यसलाई सार्थक बनाउनका निम्ति पैसाले मात्रै हामीलाई साथ नदिँदो रहेछ। त्यस कारणले गर्दा पैसा सम्पत्ति हुन जरुरी छ, जीवन बाँच्नका निम्ति सम्पत्ति अनिवार्य कुरा हो, तर त्यति मात्रै अनिवार्य कुरा हो जतिले हाम्रो जीवन बाँच्न पुग्छ। त्यस कारणले गर्दा पैसा हुनुले मात्रै पनि जीवनलाई सार्थक नबनाउँदो रहेछ। त्यसैले जीवनको सबैभन्दा ठुलो सत्य भनेको पैसा मात्रै होइन रहेछ नि, सम्पत्ति मात्रै होइन रहेछ। जस्तो कि एउटा मोटर चल्नका निम्ति, एउटा गाडी चल्नका निम्ति उसलाई पेट्रोलको आवश्यकता पर्छ, हाम्रो जीवन चल्नका निम्ति पैसाको पनि त्यति नै आवश्यकता पर्छ। तर त्योभन्दा धेरै यसका पछि भागदौड गरेर मात्रै पनि हाम्रो जीवनमा कुनै किसिमको सार्थकता उपलब्ध नहुँदो रहेछ। त जीवनलाई सार्थक बनाउनका निम्ति त्यो आफ्नो निजी जीवनप्रतिको पनि एउटा रेस्पोन्सिबिलिटी छ, जिम्मेवारी छ, उत्तरदायित्व छ। किनकि यो नियतिले, यो प्रकृतिले हामीलाई बाँच्नका निम्ति यो जीवन दिएको छ, महसुस गर्नका निम्ति दिएको छ।
सधैँ भागदौड गर्नका निम्ति, आफ्नो कीर्तिमानी बनाउनका निम्ति, आफ्नो उचाइ बढाउनका निम्ति मात्रै त होइन रहेछ। त जीवनलाई पहिला महसुस गर्नका निम्ति पनि हामीसँग समय हुनुपर्छ। हामीले आफ्नो लागि समय छुट्याउन सक्नु पर्यो, हामीले हाम्रो परिवारका लागि समय छुट्याउन सक्नु पर्यो, हामीले हाम्रो प्रेमका निम्ति समय छुट्याउन सक्नु पर्यो, हामीले हाम्रो जीवनका निम्ति समय छुट्याउन सक्नु पर्यो। हामीले सम्पत्ति कमाउनेछौँ, कीर्तिमानी राख्नेछौँ, भोलिका सन्ततिहरूलाई पनि हामीले संरक्षण दिन सक्नेछौँ, सुरक्षित बनाउन सक्नेछौँ, उनीहरूलाई एउटा कम्फर्टेबल जीवन दिन सक्नेछौँ। तर हाम्रो आफ्नै जीवनको सार्थकता, आफ्नै जीवनको स्वाद, आफ्नै जीवनको रङ्ग अस्तव्यस्त हुनेछ। हामी आफ्नो निम्ति आफै बाँच्न सक्ने छैनौँ। त्यस कारणले गर्दा पैसा मात्रै पनि सबैभन्दा ठुलो कुरा होइन। पैसा भगवान त होइन, भगवान्भन्दा कम पनि छैन भन्ने एक भनाइ छ। हो, पैसा भगवान पनि हो, पैसा भगवान होइन पनि, भगवान हो पनि, र भगवान्भन्दा बढी पनि छ र भगवान्भन्दा कम पनि छ। तर त्योभन्दा उचाइमा अझै यो जीवन छ। त्यस कारणले गर्दा पैसा कमाउनु, सम्पत्ति जमाउनु र आफ्नो कीर्तिमानी निर्माण गर्नु यो आफ्नो हिसाबले यो जीवनको सार्थकताको निम्ति जरुरी छ। तर त्योभन्दा पहिला जीवन पनि जरुरी छ। जीवनलाई महसुस गर्नु, जीवनलाई बाँच्नु, जीवनको आनन्द उठाउनु, जीवनका प्रतिपललाई इन्जोय गर्नु, यो हामीले नियतिद्वारा पाएको, प्रकृतिद्वारा पाएको सबैभन्दा ठुलो अवसरको सार हो। त्यसैले गर्दा तपाईँ पनि धेरै भागदौड नगर्नुहोस्। तपाईँले पनि आफ्नो जीवनका निम्ति पनि समय छुट्याउनुहोस्, आफ्नो निम्ति समय छुट्याउनुहोस् र यो जीवनलाई सार्थक बनाउनुहोस्। किनकि जीवनमा सबैभन्दा ठुलो कुरा भनेको पद र पैसा पनि होइन। जीवनमा सबैभन्दा ठुलो कुरा भनेको जीवन नै हो। जिन्दगी बाँच्नु र जिउनु एउटै कुरा होइन। बाँच्न त गल्लीको कुकुर पनि बाँचेकै छन्, जङ्गलका चराहरू पनि बाँचेकै छन्, अनि माटो मुनिको कमिलाहरू पनि बाँचेकै छन्। तर हामी मानव हौँ। हाम्रो मानव जीवन सम्पूर्ण रूपले सन्तुलित, सुन्दर र समुच्च रूपले बाँच्नुमा सार्थकता छ। पारिवारिक जीवन, प्रेम जीवन, मानसिक जीवन, भावनात्मक जीवन, सामाजिक जीवन अनि आध्यात्मिक जीवनलाई सम्पूर्ण रूपले सन्तुलित बनाएर बाँच्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। चाहे सडकबाट होस्, चाहे महलबाट होस्, चाहे सम्पूर्णतामा होस्, चाहे अपूर्णतामा होस्, जुनसुकै अवस्थामा पनि जीवनलाई जीवन जस्तो बनाएर हार्दिकताका साथ जिउन जान्नुमा हाम्रो मानव जीवनको सार्थकता छ। त्यसका निम्ति ढङ्ग चाहिन्छ, तौर तरिका चाहिन्छ र त्यो ढङ्ग र तौर तरिकाको विकास गर्नका निम्ति हामीले ल्याएका छौँ जीवन दर्शन फाउन्डेसन अफ मिनिङफुल लाइफ, अर्थात् अर्थपूर्ण जीवनको आधार, जसले तपाईँको जीवनलाई सार्थक, सुन्दर र समुच्च बनाउनका निम्ति विशेष सहायता प्रदान गर्न सक्नेछ। पुस्तक foundation of meaningful life order गर्नका निम्ति स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस् अथवा हामीलाई सोसल नेटवर्कमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। धन्यवाद।